हेलो नमस्ते, हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत छ भूमि भिलेज भ्लग्समा।
नमस्ते
शर्मिला चाहिँ खोसेला लिन जाँदैछ सुम्निमाकोतिर, अनि भिडियो पनि बनाउँदै जान्छ। म चाहिँ यहाँ खानाहरू पकाउने छु। हाम्रो भिडियो हेर्दै गर्नुहोला। Thank you, नमस्ते।
नमस्ते। हातमा काँडा पसेछ नि
ल तिमी चाहिँ अब जाने हो?
इस काँडा पसेछ नि, चोरेको त निस्को सबै कोरेर।
घाँस काट्दा हो? पैँसिलोको काँडा रहेछ।
पाना झेल हौ के के सब पुरै औँला पो भेटाएको छ त काँडाले त।
ए अँ,
यहाँ पनि यो पनि यो कहाँ यहाँ पनि घोच्दै थियो काँडा।
अहिले ढिलो हुन्छ।
जानु ढोक्रो त अलिक ठुलो लानुपर्छ, उयो लानु पऱ्यो।
कुनै छ अरे? छ अरे कुनै?
छ भन्नुहुँदैछ कता ल्याउनु पऱ्यो। पत्कर लगाइदिँदै जानु पऱ्यो। खानाहरू पकाउनुहोस् न, मिठो मिठो।
ल मिठो त के हुन्छ, भातहरू पकाउँदै गर्छु नि।
म चाहिँ अब पत्कर जान्छु। म चाहिँ अब पत्कर गाईलाई ओछ्याइदिँदै जानु पर्यो। ए के आउँदैन मेरो पत्कर त। ए बाङ्गियाको डोका के यो बिच गएपछि त हुँदैन रहेछ।
बारिश चाहिँ ढोका ल्याउनु पर्ने हो,
कहाँ
जङ्गलमा त जल्दी ल्याउँथ्यो।
दिनुभएको छ? दिनुभएको छ भने ल्याउनु नि। यो बिट नभएपछि त पत्करको भारी नै एक पाटे हुँदो रहेछ। म चाहिँ अब ला मेरो धोक्रो झर, यो धोक्रोमा चाहिँ भरे बा घाँस अट्दैन भने ल्याउनु भनेर हिनाको झर्दैछ हावाले उडाएर। म चाहिँ अब सुम्निमाकोमा खोसेल्टा घाँस ल्याउनु जाँदैछु। सुम्निमाहरूकोमा अस्ति अलिकति रहेको रहेछ, अनि ल्याउन आउनु है भाउजू भन्दै हुनुहुन्थ्यो। अनि त्यही भएर पत्कर लगाइदिनु पऱ्यो, घाँस लगाइदिनु पऱ्यो, अनि जानु पऱ्यो घाँस ल्याउनुलाई। यिनीहरूले मरिमरि ल्याएको घाँस खाएन रहेछ हौ। के खानु खोज्ने नि गाईहरूले त। ए घाँस नास बनाएर खाएन नै रहेछ। पल्टाइदिनु पऱ्यो। आए होइन, मरिमरि ल्याएको घाँस खाएन रहेछ, नास बनाएछ। घाँस त यी पुरै नासो बनाएछ त हो न। कस्तो यत्रो राम्रो घाँस पनि नास बनाएको नखाएको हो न, सबै पुरा नास बनाएछ। यिनीहरूले त हेर न, यस्तो राम्रो घाँस ल्याएको नखाएर चिनेकै छैन होला यिनीहरूले घाँसै के खान्छ। आमामा काँडाको डोका त। खान्छ के बाछी, ए बाछी ल अब घाँसै खाँदै छैन। राम्रो घाँसै खाइरहेछ जस्तो लाग्यो त्यस्तै नै अलिअलि चुट्टै खाएछ। हुन त यस्तो घाँस दिएकै छैन होला, बानी छैन नि, त्यही भएर नखाएको। यही खान्छ भनेर लिएको त बाख्राहरूले चाहिँ मजाले खान्छ यो घाँस, गाईले त नखाने नै रहेछ। अब यहाँ अलिकति खोसेल्टा र बोडीको खोस्टा छ, त्यो चाहिँ लगाइदिनु पऱ्यो। गाईहरूलाई घाँस पनि लगाइदिइसकेँ मैले। यस्तो खाने बानी, हिजो लिएको घाँस त खाँदै खाएन। यस्तो राम्रो लिएको घाँसै नखाने भयो अब गाईहरूले। योभन्दा चाहिँ अलिक खर्सु नै खाने रहेछ। यो चाहिँ गाईहरूले घाँसै खाँदै छैन मजाले। झन् हिजो ल्याइदिएको पिपल पाते घाँस त छुँदै छुएन रहेछ। बरु त्योभन्दा चाहिँ अलिअलि खर्सु नै खान्छ गाईहरूले। मेरो माछी कारे डोका ए झनै ठेलीबाट आयो। ए ढोक्रो कता, ए छिकारी ढोकाले गिल्टिक गिल्टिक हल्लिँदो रहेछ यो भन। बानी नभएर होला त्यो घाँस नखाएको, पिपल पाते घाँस है, नत्र त अरूले त मजाले खान्छ, अरू वस्तुहरूले त। यो चाहिँ गाईले बानी छैन रहेछ त्यो घाँस चाहिँ, त्यही भएर खाएन। आज चाहिँ घाम लागेर तातो तातो हुँदैछ, तर एकछिन मात्रै होला, एकछिनदेखि के त्यस्तै हुँदो हो। चाहिँ आइपुगेँ म सुम्निमाको घरमा। के भएछ, गिल्ठिक गिल्ठिक हल्लिँदैछ यो क्यामेरा पनि, यसको डन्ठामा के भएछ। अन्जय भाइ के गर्नुहुँदैछ? ए स्कुल जानुहुने?
हजुर, स्कुल जानु रेडी हुँदैछु।
ए स्कुल जानुहुने? अन्जय भाइ चाहिँ स्कुल जानलाई तयारी हुँदै हुँदो रहेछ। म घाँस ल्याउन आएको भाइ, बिसाउनु पर्यो यहीँ। दाजु कता? म यहाँ घाँस ल्याउन आएको दाजु।
गोबर लिनु आएको त गाई मास्टर लगाइदियो कि
गोबर ल्याउन आउनु भएको अरे दाजु, घर लिप्नलाई?
घर लिप्न लिएको भए पनि लेख्नु
ए गाई त मैले अस्ति निकालेको त मास्ति भए।
अस्ति नै निकालेको।
हजुर अस्ति।
ए
गोबर बोक्न आउनुभएको ठिकै छ नि।
ठिकै छ त।
ए कितलीमा बसाल्ने।
ए
अन्त डोको पनि ल्याउनु भएको छ तपाईँले त लाग्दा हुन्छ।
माइजू सन्चै हुनुहुन्छ?
ए हजुर सन्चै आइपुग्नु भयो।
ए घाँस ल्याउन आएको म। विनिताजी के छ?
ठिक छ, ठिक छ।
ठिक छ? ए स्कुल जानुहुने होला होइन?
जाने
तर भाले छ है यहाँ चाहिँ, ठुलो न ठुलो
भाले हो नि त, बिउ भाले।
भाले हो नि त नि।
स्कुल चाहिँ जाँदैछ कि जाँदैछ?
स्कुल जानु ठिक।
जान्छ।
सुम्निमा पनि किचनबाट छिरी आयो यहाँ।
अब हात खुट्टा
किचनभित्र खाना पकाउँदै गरेको धुवाँ धुवाँ।
धुवाइ हो नि।
बस्नु
हुन्छ म अब गइहाल्छु खोसेल त लिएर।
बस्नु
ए एक्लै चाहिँ नजाने?
एक्लै चाहिँ नजाने।
ए चाहिँ अब घाँस भात लाउँछ है सुम्निमा, तलै छ? ए घाँस
हात बसेर खानु जानु एकछिन पक्न।
हात त धुनु भएन त तपाईँ त, घाँस भात लाउनु पर्यो, उठाउनु पर्यो। ए निकै पो रहेछ त्यो केउडो त। यो ऊ चाहिँ बोलीको खोस्टा चाहिँ खाँदैछ झन् मजाले।
ढोकामा लाउनु पर्छ।
ढोक्रोमा लगाउने कि के मुनि घाँस नै नखाएर गाईले त ढोक्रोमा खानु पर्यो। ओसिएछ मजाले। म बोरी झरेछ यहाँ त, खोस्टामा आएछ बोरी। एक ढोक्रो भएछ खोस्टा, बोरीको खोस्टा। ढोका चाहिँ अर्को लगेर जानु पर्यो यहाँ सुम्निमाहरूकै एक ढोका छेउ राख्नु पर्यो। यहाँ ठिक्क नामले लगाएर लगेर लाने। लु कता हल्लियो? ए खाऊ ए लडिन्छ है। हन कहाँबाट छिरिआएको बुइनी?
कहाँदेखि झर्नु?
बुइनी त यताबाट।
यहाँबाट
आमामा यसको त काना कति लामो रहेछ हौ बुइनी, काना त लामो लामो छ।
यसको त कहानी त।
फेरि फेरि गइ जाँदो रहेछ भाँचिने। काना चाहिँ लामो रहेछ खानाको। फाटेर फाटेर त्यहाँ लिएको जङ्गलमा अल्झेर अल्झेर यतै तान्छु अल्झिन्छ, उतै तान्छु।
कसले बुनेको नि यो चाहिँ?
यो उमेशले
ए उमेशले बुन्दो रहेछ नि दुःख।
हुन्छ।
अनि अहिले त
तपाईँहरूको
शान्तापाले
काम्रो चाहिँ यत्रो रहेछ नि त, खतरा यो ढोकाको चाहिँ। बिमिताजी आइपुग्नु भएछ।
पानी छैन तलमा अझै।
हजार ऊ माथिबाट
त्यो बोरा ल्याउनुहुन्छ
बोरामा खोस्टा लाग्यो माइजू। तालामा पनि छ भन्दैछ भाइले, झारिदिनुहुन्छ ल। झारिदिनु हुने भाइ, ल झारिदिनुहोस् न, म यो माथि निकाल्छु। किन कुट्नु भएको त्यसलाई?
यसले चकचक गर्यो,
चकचक गर, के गरौँ नि चकचक?
घोप्टी जान्छ।
ए त्यही भएर कुटेको। चकचक गर अरे बिमिताले। हेङ्की मिसको नि नि माथि निकाल्नु पर्यो, माथि भाइले झारिदिनुहुन्छ, तालामा छ भन्नुहुँदैछ। खाङदाङ चाहिँ सजिलो भयो है बोक्नलाई। त्यो मेरो त के अरे बिच होइन, अनि त्यही भएर अप्ठ्यारो न अप्ठ्यारो। यहाँ बिसाइसकेँ मैले। अब चाहिँ यहाँबाट माथिबाट झार्नुहुन्छ भाइले नि, यहाँ थपी लाने, त्यहाँदेखि जाने हो। ल्याइदिनुहोस् न
अब यति लानु अप्ठ्यारो हुने रहेछ, डोको नपसेर त्यहाँ माथि लगाइदिन्छु।
झार्नलाई।
सानो के त्यो झर्ने ठाउँै।
ढोक्रो माथि तेर्छाउने
बिन्ता कुखुरा फस्लै पर किचनमा।
त्यहाँ लगाइदिनुहोस् न। माइजूले झारिदिनु भयो है, खोसेल त तालामा राख्नु भएको रहेछ। बोक्नु त हल्कै हुन्छ होइन, बोक्नलाई त हल्कै हुन्छ कि।
हजुर
माइजूले एक ढोका झारिदिनु भयो तालाबाट, अप्ठ्यारो भयो भन्दै हुनुहुन्छ, तालामा अप्ठ्यारै हुन्छ। मैले भारी पनि बनाइसकेँ, यहीँ ढोक्रो पनि यसरी लगाएको छु। बा भरे बोक्दाखेरि घोप्टिने हो, थाहा छैन, यहाँ लगाइसकेँ। मेरो भारी ठिक्क भयो। अँ बा पल्टिन्छ। लु बस्नु है गएको, ल बस्नु है गएको। अब म चाहिँ लागेँ अब जाने। त्यहाँदेखि उकालोमा मेरो ढोक्रोको भारी चाहिँ बा पल्टिने हो कि। कानो चाहिँ लामो रहेछ, तल तलसम्म रहेछ। बा बोक्दाखेरि गिल्ठिक नि घोप्टी जाने हो नि। हल्का त हल्कै छ यो, बा ढोक्रो चाहिँ घोप्टिन्छ कि भन्ने भयो। ए ए यसले पो मलाई त घोच्यो त खुट्टामा दाउराले। मेरो ढोक्रो पल्टी जान्छ कि माथि, ए अल्झिन्छ कि, अल्झेर झन् मेरो ढोक्रो फेरि रहन्छ र भिरतिर पस्यो भने। यति घाँसले फ्याँ फ्याँ बनायो। घाँस त हल्कै छ, अलिक उकालोमा हिँड्दा अलिक गाह्रो बनायो। उकालोमा एकछिन बिसाउनु पर्यो यहाँनिर। है कि ढल्छ कि भारी। ए गर्मी पो भयो त उकालोमा। अब चाहिँ जानु पर्यो, थकाइ मारिसकियो। आउँदैन कि मेरो धोक्रोको भारी। है काँडाले घोच्यो हातमा, यसको बाजे त। पाइप चुट्टिएछ कि हो, पानी नै ठुलो आउँदैछ। घाँस चाहिँ यहाँ माथि नै ल्याएँ मैले, यहाँ माथि नै राख्नु पर्यो नि, कहिले कहिले झारेर दिनु पर्यो। एकहोरो भयो भने त फेरि खाँदैन नि त, त्यही भएर। बल्ल बल्ल आइपुग्यो घर। कहाँ बिसाउनु
घाँस नै राखौँ न घाँस।
घाँस? अब लाउने नि एकछिन। यहाँ बिसाउनु आइपुग्नु पाएको छैन घाँसको कुरा।
कुसुरो
यो चाहिँ दिइराख्नुपर्छ गाईलाई, अहिले त्यसलाई राख्नु पर्यो गाईलाई। त्यत्रो राम्रो घाँस ल्याइदिएको नखाएर गाईहरूले। अब यो खाऊ। यो बाछीको जान्ने छैन है कि त्यत्रो उतो बल गरेको उसेको छ यो त। के छ है फेरि त्यो घाँस खाएन, त्यत्रो खान्छ होला नि। यो चाहिँ गराइदिनु पर्ला, यत्रो राम्रो घाँस नखाएर।
बिरालोलाई भात दिनु पर्यो। यहाँ
त्यो मैसँग दिनुपर्छ।
थालहरू लिएर आउने। म यहाँ बिरालोलाई भात दिन्छु। भात ए कहाँ ठोकिन्छ, मैसँग दिनु। ल
मैसँग बिरालो थोरै हो।
सुरेछ म्याउ भात खान जब ल आइज यहाँ एकछिन भाग भाग एकछिन खानु। लु खा।
बिल्लीजीले सेलियो कि के हो?
साह्रो सेली भएछ नि।
त्यो सेलेको छ क्या भात
ल हेरौँ न अचार।
भइसकेकै छैन होला।
लु भात ल्याउन, ल्याउन भात। ए ल तरकारीहरू ल्याऊ, खाउँ न त। कस्तो भयो त भात अनि तरकारीहरू
कस्तो पकाउनु भयो त? मिठो पकाउनु भएन नि।
सेली भयो नि। आहा हातले खानु पर्ने छ। मिठो छ।
सुप थापा नानी,
हिजो।
सुप त चाहिन्छ यहाँ ल्याइदिनु एकैचोटि। भात तिमीलाई
हुन्छ।
खोर्सानी पिसेको बजारै अर्को पालि यस्तो पिसाउनु हौ।